50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
नर्स पढ्ने हो भने चाहिँ जाउँ न त टिचिङमा गएर एकचोटि बुझौँ भनेर चाहिँ हामी टिचिङको गेटसम्म पुग्दाखेरि पनि दिदीले बाटोमा जाँदा जाँदै पनि तिमीलाई एकदमै इच्छा लागेको चाहिँ के छ, तिमी त्यही पढ, त्यही गर, आफू जेमा चाहिँ अगाडि बढ्न सक्छौ त्यही गर भनेर चाहिँ भन्नुभयो।
सोध्नुभयो।
ठ्याक्कै टिचिङको गेटमा पुग्ने बित्तिकै मैले के सोचेँ भने म त यहाँ गीत सङ्गीतको लागि आएको होइन, पढ्छु भनेर आएको थिएँ। अनि त्यसपछि चाहिँ होइन दिदी म त सङ्गीतै पढ्नुपर्छ भनेर अनि फेरि हामी सङ्गीत क्लास चाहिँ त्यो क्लास कहाँ हुन्छ, पढाइ कहाँ हुन्छ खोज्न गएको थिएँ कि। ब्लाइन्ड अडिसन मात्र पार गरे पनि मेरो लागि त्यो एकदमै ठुलो कुरा थियो कि मेरो सपना, किनकि भोइस अफ नेपालमा आउनु भनेको मेरो सपना हो। मैले त्यो स्टेज पाउनु नै मेरो लागि सौभाग्य हो कि सपना पुरा भए जस्तो।
हो।
हाम्रो दादाहरूले चाहिँ अब दोहोरीहरूमा काम गर्नुहुन्छ, दोहोरी साँझहरूमा काम गर्नुहुन्छ, अनि म पनि गाउँछु नि त, दोहोरी सिक्यो भने त आउँछ होला भनेर चाहिँ गएँ। तर मलाई चाहिँ खोइ किन हो त्यो आउँदै आएन कि। अनि त्यतिखेर चाहिँ अलिकति नराम्रो पनि फिल भयो, किनकि प्रोग्रामहरूमा जाँदाखेरि दोहोरी गाउनुपर्छ भन्ने कुराहरू एकदमै धेरै भयो कि। अनि सिक्नु पनि गएँ, अब एक त उता पनि आएन, अनि यतिकै बस्दा बस्दा त्यो फ्रस्ट्रेसन टाइपको हुन्छ नि, म्युजिकबाट चाहिँ म गर्न नसक्ने रहेछु जस्तो लाग्यो। टिचिङको टाइम मिलाउनु पऱ्यो, प्लस मेरो बाबा पनि बिरामी हुनुहुन्थ्यो, हुनुहुन्छ अहिले पनि बिरामी हुनुहुन्छ, प्लस म भोइस अफ नेपालमा थिएँ। तिनतिर चाहिँ अलिकति सकेन मैले टाइम म्यानेज गर्नलाई। अनि फेरि बच्चाहरूको भविष्यको कुरा हो, टिचिङ भनेको खेलवाड पनि होइन, कोही मान्छेको भविष्यको कुरालाई खेलवाड गर्नु पनि हुँदैन।
हो।
अनि त्यसपछि चाहिँ मैले टिचिङ चाहिँ अहिले स्टप गरेको छु। म कोरियन भाषा पनि सिक्न गएँ, म बाहिर जान्छु भनेर।
ए ओके।
केही महिनाको कोरियन भाषा सिकिसकेपछि त्यो पनि एकदम अब त्यो पछाडि नै गएँ कि। अब जब इन्ट्रेस्ट,
ल अन्जनाजी, तपाईँलाई बधाई शुभकामना छ। तपाईँको जर्नी एकदमै राम्रो भयो। मैले पनि हेरेको थिएँ तपाईँको केही एपिसोडहरू, एकदमै राम्रो गर्नुभएको छ। स्पेसली तपाईँले ब्लाइन्ड अडिसनमा गाउनुभएको गीत एकदमै मिठो थियो। त्यो गीत मेरो पनि फेभरेट गीतमध्येको एक हो। त्यसले चाहिँ धेरै नेपालीहरूको कथा पनि भन्छ वास्तवमा। अनि तपाईँले 4 चेयर पनि टर्न गर्नुभयो र जुन तपाईँको यसो मैले जति बुझेँ सुने, तपाईँको साङ्गीतिक यात्रा निकै कठिन, सङ्घर्षपूर्ण, प्रेरणादायी छ। अझ राम्रो गर्दै जानुहोस्, धेरै शुभकामना दिन चाहन्छु तपाईँलाई। तपाईँ आफैले सेयर गर्दाखेरि चाहिँ तपाईँको म्युजिकल जर्नीलाई कसरी सेयर गर्नुहुन्छ, स्टार्टिङ कहाँबाट भएको थियो? अब अहिले हामी द भोइस अफ नेपालको जर्नीको बारेमा पनि कुरा गरौँला, तर तपाईँको स्टार्टिङ कसरी भएको थियो, म्युजिकसँग कसरी तपाईँ आबद्ध हुनुभयो, म्युजिक तपाईँलाई कसरी मन पर्यो, कुन बिन्दुबाट तपाईँले गाउन सुरु गर्नुभयो?
फर्स्ट अफ अल त हजुरलाई एकदमै धेरै धेरै धन्यवाद यो अवसरको लागि।
हस्।
मेरो म्युजिकल जर्नी स्टार्ट चाहिँ म 10 क्लासमा हुँदाखेरि भनौँ न, म अब सानैदेखि गीत चाहिँ गाइरहेको थिएँ, तर स्कुलमा पनि अलिअलि गीत गाउने त्यस्तो एकदम धेरै नै चाहिँ थिएन। 10 क्लास स्टार्ट सकिसकेपछि त्यसपछि चाहिँ म काठमाडौँको लागि चाहिँ म म्युजिक नै गर्छु भनेर आएको थिएँ। त्यतिखेर मैले गीतहरू चाहिँ हाम्रो गुरु हुनुहुन्छ, उहाँको नाम लिनुलाई पनि हाम्रो लागि चाहिँ अलिकति के अप्ठ्यारो मान्नुपर्ने जस्तो लाग्छ, सम्मान गर्नुपर्छ हामीले उहाँलाई चाहिँ। हाम्रो आदरणीय सर हुनुहुन्छ, गुरु नारायण रायमाझी सर, उहाँहरूको गीत नै सुनिरहेको थिएँ उता आउँदाखेरि चाहिँ।
ओके।
अनि दिदीहरूले पनि राम्रो छ है, गाउनुपर्छ गाउनुपर्छ भन्नुहुन्थ्यो। इन्ट्रेस्ट चाहिँ पहिल्यैदेखि गाउने हो, तर अब चाहिँ 10 सकिसकेपछि चाहिँ काठमाडौँ जानुपर्छ, काठमाडौँमा चाहिँ सङ्गीतको स्कुल पनि हुन्छ अरे भन्ने चाहिँ सुनेको थिएँ। अनि आफ्नो इन्ट्रेस्ट हुँदा हुँदै पनि कस्तो हुँदो रहेछ स्कुल होइन, सङ्गीतकै स्कुल त अब पहिलोचोटि सुनेको, हामी त पाल्पा बस्छौँ।
हो।
अनि त्यतिखेर चाहिँ आउन मन लागेर काठमाडौँ चाहिँ आएको। अनि काठमाडौँ आइसकेपछि चाहिँ यहाँ हाम्रो फुपूहरूसँग बसेको थिएँ म चाहिँ। अनि फुपूहरूसँग बस्दाखेरि चाहिँ उहाँले सङ्गीत पढ्ने कि नर्स पढ्ने, हाम्रो चाहिँ चुज होइन दुइटामा अब चाहिँ कुन चाहिँ पढ्ने भनेर भन्नुभयो।
दुईटा।
अनि यसो सोचेँ, अब सङ्गीत पनि पढ्नु त एकदमै मन लागेको छ, अनि फेरि अब कतिपय मान्छेहरूले सङ्गीत पेसा होइन भनेर भन्नुहुन्छ होइन, हुन त उहाँहरू पनि अब सङ्गीतमा नभिजेर पनि हुनसक्छ। अनि त्यसपछि नर्सिङ चाहिँ पढ्नुपर्छ जस्तो पनि लाग्यो। अनि एकदमै चुज गर्न चाहिँ एकदम अप्ठ्यारो भयो पहिला चाहिँ।
Okay okay.
अनि त्यसपछि चाहिँ नर्सिङ नै पढौँ न त भनेर दिदी हुनुहुन्थ्यो हाम्रो, हामी सँगै बस्थ्यौँ दिदी। अनि दिदीले चाहिँ ल त्यसो भए नर्स पढ्ने हो भने चाहिँ जाउँ न त, टिचिङमा गएर एकचोटि बुझौँ भनेर चाहिँ हामी टिचिङको गेटसम्म पुग्दाखेरि पनि दिदीले बाटोमा जाँदा जाँदै पनि तिमीलाई एकदमै इच्छा लागेको चाहिँ के छ, तिमी त्यही पढ, त्यही गर, आफू जेमा चाहिँ अगाडि बढ्न सक्छौ त्यही गर भनेर चाहिँ भन्नुभयो।
सोध्नुभयो?
ठ्याक्कै टिचिङको गेटमा पुग्ने बित्तिकै मैले के सोचेँ भने म त यहाँ गीत सङ्गीतको लागि आएको होइन, पढ्छु भनेर आएको थिएँ।
हो।
अनि त्यसपछि चाहिँ होइन दिदी म त सङ्गीतै पढ्नुपर्छ भनेर अनि फेरि हामी सङ्गीत क्लास चाहिँ त्यो क्लास कहाँ हुन्छ, पढाइ कहाँ हुन्छ खोज्न गएको थिएँ कि। अनि खोजिसकेपछि चाहिँ Srijana college of fine art भन्ने लाजिमपाटमा थियो, त्यहाँ चाहिँ हामी गएर अब बुझ्दाखेरि चाहिँ यहाँ सङ्गीत क्लास हुन्छ भन्ने थाहा भइसकेपछि चाहिँ हामी त्यसरी चाहिँ स्टार्ट गरेको थिएँ मैले सङ्गीतलाई चाहिँ।
ओके, भनेपछि टिचिङ अस्पतालको गेटबाटै फर्किनु भयो।
हजुर, ठ्याक्क गेटमा पुग्ने बित्तिकै म त स्कुल उहाँबाट आउँदाखेरि चाहिँ पाल्पाबाट म काठमाडौँ आउँदाखेरि चाहिँ म सङ्गीत पढ्छु भनेर चाहिँ आएको थिएँ, सङ्गीतमा के गर्छु भनेर आएको थिएँ। तर यहाँ आइसकेपछि अब अभिभावकले आफ्नो राम्रोको लागि भन्नुहुन्छ नि त, हाम्रो फुपूहरूले चाहिँ के पढ्नुहुन्छ होइन, के पढ्छौ, दुइटामा चाहिँ एउटा चुज गर भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ म्युजिक अलिकति अहिले चाहिँ म्युजिकमा एकदमै राम्रो छ होइन, उहाँहरूले एकदम जीविकोपार्जन गर्न अथवा अन्य कुराहरू पनि सबै कुराहरू म्युजिकबाटै भइरहेको छ, त्यतिखेर चाहिँ थिएन।
त्यो कति वर्ष अगाडिको कुरा थियो?
त्यो त लगभग 8-9 वर्ष अथवा 9-10 वर्ष नै अगाडिको।
ए, निकै पहिलेको कुरा रहेछ होइन।
हजुर हजुर
भनेपछि तपाईँ अब अहिले भोइसमा आउनुभयो, केही हदसम्म मान्छेहरूले चिन्नुभयो होइन।
हजुर
त्यो बेला चाहिँ तपाईँ म्युजिक सुरु गर्दा गर्दै कतिपय अवस्थामा राम्रो पनि हुँदै गयो र कतिपय अवस्थामा अलिकति थकित पनि हुनुभयो, अथवा हुन्छ नि यो जर्नी कम्प्लिट गर्न सकिन्न कि भन्ने जस्तो पनि भयो तपाईँलाई?
हजुर। त्यतिखेर पनि अब स्टार्ट गरिसकेपछि स्कुल गइसकेपछि अथवा कलेजमा गइसकेपछि चाहिँ पहिला कोलगेट इमेज लोक कलाकार 2074मा स्टार्ट भएको थियो। अनि त्यतिखेर चाहिँ त्यसमा पनि अब सङ्गीतमै इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि अब लोक कलाकारमा जानुपर्छ। एज अ मेरो चाहिँ जर्नल लोक नै भनौँ न, म लोकगीतबाटै आएको हो। अनि त्यसपछि चाहिँ त्यहाँ गयो लोक कलाकारमा, कोलगेट इमेज लोक कलाकार भन्ने थियो। अनि त्यसमा जाँदाखेरि चाहिँ जस अहिलेको भोइस जसरी नै अडिसन दिन पाए हुन्थ्यो भनेर चाहिँ गएको थिएँ। अडिसन दिँदा दिँदै पार गर्दै जाँदा जाँदै चाहिँ त्यतिखेर चाहिँ विनर पनि भएको थिएँ
2074मा यो काठमाडौँमै भएको थियो?
74मा। हजुर हजुर, हाम्रो इमेज च्यानलबाट प्रसारण हुन्थ्यो, त्यसमा चाहिँ विनर भएको थिएँ म।
ए ओके ओके।
अनि त्यतिखेरको जर्नी पनि लगभग त्यो अलिकति धेरै स्ट्रगल गर्न चाहिँ परेन होइन, त्यो म्युजिक सब यति धेरै बुझिसकेको चाहिँ थिएन त्यतिखेर पनि।
जस्तो मेरो पनि धेरै म्युजिकल फ्रेन्ड सर्कल हुनुहुन्छ, उहाँहरू पनि लामो समय म्युजिकमा लागिराख्नु भएको हुन्छ होइन।
हजुर हजुर
इभन अहिले सागर संसार राईकै कुरा गरौँ होइन, उसको पनि करिब 1.5 दशक नेपाली म्युजिकमा लगानीपछि खासै गीत सङ्गीतमा राम्रो नै गरिरहेको थियो, तर अब त्यो नाम हुन्छ नि एउटा पहिचान, त्यो नभएपछि होइन भोइस गएपछि एउटा केही राम्रो हुन्छ भन्ने हिसाबले गएको मैले पाएँ होइन।
हजुर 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 हजुर
त्योभन्दा अगाडिको सिजनमा पनि केही साथीहरू, जस्तो मेरो पदम राई भन्ने साथी हुनुहुन्थ्यो, उहाँ पनि भोइस जानुभयो, उहाँको त गीत पनि एक दुईवटा हिट थिए होइन।
हजुर
अनि त्यो एउटा नामको लागि अथवा त्यो अनुहार पनि मान्छेले चिन्नुपर्छ चिनिनुपर्छ भन्ने हिसाबले उहाँहरू त्यसरी जानुभएको मैले पाएँ क्या।
हजुर
सायद तपाईँ पनि त्यसरी जानुभएको थियो कि भोइसको मञ्चमा गइसकेपछि चाहिँ अलिकति एक्सपोजर राम्रो पाइन्छ, चिनिन्छ होइन, अन्जना सारु मगर को हो होइन, मान्छे कतिपयले नाम सुने होला, गीत सुने होला होइन, तपाईँले केही गीत पनि गाइसक्नु भएको थियो यसअघि नै होइन, एकाध गीतहरू अलिअलि चलेका पनि थिए, त्यो हिसाबले होइन मेरो पनि नामबाट पनि चिन्यौँ, अनुहारबाट पनि चिन्यौँ भन्ने जस्तो भएको थियो तपाईँलाई?
हजुर हजुर। म चाहिँ एज अ लोक जर्न होइन भने मैले लोक कलाकारमा चाहिँ हामीले लोकगीतहरू मात्रै गाएर आएको, अनि त्यो लोक कलाकारमा हुँदाखेरि पनि अब लोकगीत त हामी पश्चिमको मात्रै सुन्थ्यौँ, अनि यहाँ आएपछि पूर्वको पनि हुँदो रहेछ होइन, अब सुदूरपश्चिमको पनि हुँदो रहेछ लोकगीत, अनि काठको पनि हुँदो रहेछ। सँगैसँगै एउटा आधुनिक क्षेत्र अथवा आधुनिक गीतहरू अथवा आधुनिक जर्नको लागि पनि म भोइस अफ नेपालमा जानु चाहिँ एकदमै इच्छा त्यसपछि चाहिँ जागेको थियो। यहाँ लोक कलाकार सकिसकेपछि यस्तो पनि हुँदो रहेछ है गीतहरू भन्ने चाहिँ हुँदो रहेछ। अनि यो भोइस अफ नेपालमा जानुको मेन रिजन भनेको चाहिँ सपना, मेरो सपना थियो भोइस अफ नेपाल जानलाई। किनकि हामीले त अब भोइस अफ नेपाल हेर्दाखेरि त्यहाँ यस्तो मजाले गीत गाएकोहरू देखिरहेको, फेरि नेपालकै सबैभन्दा ठुलो रियालिटी सोको प्लेटफर्म पनि हो। सबैको सपना हुन्छ त्यसमा जानुको लागि होइन। हामी एज अ म्युजिक इन्डस्ट्रीमा भएको मान्छेहरूलाई भनौँ न, म्युजिकमा इन्डस्ट्री भन्दा पनि इन्ट्रेस्ट भएको अथवा आफूले लगाव यत्रो वर्ष लगानी गरेको अब त चिनिनु पनि पर्छ भन्ने हिसाबले चाहिँ।
हो हो। योपालि जे होस् भोइसमा तपाईँ जानुभयो, जुन एक्सपेक्टेसन अनुसार गइएको थियो त्यो पुरा भयो तपाईँको?
हजुर, त्योभन्दा धेरै।
ए हो, यति एक्सपेक्ट गरेको थिएन।
हजुर, म चाहिँ अब अगाडिसम्म जानुपर्छ भन्ने चाहिँ थिएन, किनकि जान सक्छु सक्दिनँ भन्ने मलाई थाहा थिएन। किनकि म एज अ अब लोकगीत आधुनिक गीतहरू पनि गाउँथेँ, तर धेरै जसो लोक गाउने भएको भएर चाहिँ अब हुन्छ हुँदैन, ब्लाइन्ड अडिसन मात्र पार गरे पनि मेरो लागि त्यो एकदमै ठुलो कुरा थियो कि मेरो सपना। किनकि भोइस अफ नेपालमा आउनु भनेको मेरो सपना हो, मैले त्यो स्टेज पाउनु नै मेरो लागि सौभाग्य हो कि सपना पुरा भए जस्तो।
हो। ओके, त्यही फ्ल्यासब्याकमा जाँदाखेरि तपाईँ यहाँ आइपुग्दाखेरि अहिलेसम्म अब मान्छेले मन पराउनु भयो, माया गर्नुभयो, केही मान्छेहरूले चिन्नुहुन्छ, एप्रिसिएट गर्नुहुन्छ, वा तपाईँको भोइस भन्नुहुन्छ होइन, त्यो बिचको पिरियड 7-8 वर्ष 9 वर्षको पिरियड चाहिँ के के गरेर बित्यो, कति कठिन थियो?
हजुर,
यही म्युजिकबाट नै लाइफ चल्छ, सबै कुरा हुन्छ भन्ने थियो कि अथवा अहो गाह्रो गाह्रो पनि हुँदो रहेछ कहिलेकाहीँ भन्ने त्यस्ता मोमेन्टहरू पनि थिए तपाईँको लाइफमा?
एकदमै। जब त्यो जस्तै म अब यहाँ आएँ, अब स्कुलिङ भयो म्युजिकको, त्यसपछि यता विनर पनि भएँ। त्यसपछिको पिरियड चाहिँ एकदमै गाह्रो, किनकि बिना स्ट्रगल होइन, बिना स्ट्रगल अब भनौँ न त्यति धेरै स्ट्रगल गरेको थिएन, विनर भइहाल्यो। विनर भइसकेपछि टाइटल होल्ड गर्नुको लागि एकदमै गाह्रो, जुन चाहिँ एक्सपेक्ट गरेको हुन्छ नि त्यसमा चाहिँ मिट गर्न सकिनँ मैले, किनकि त्यसमा धेरै स्ट्रगलहरू भयो। जस्तै लोकगीतहरू गाउँदै गर्दाखेरि मलाई दोहोरी पनि गाउनुपर्छ भनेर भन्नुहुन्थ्यो कि कतिपयले चाहिँ प्रोग्रामहरूमा जाँदाखेरि चाहिँ, मलाई चाहिँ फेरि दोहोरी गाउनलाई आउँदैन,
ए दोहोरी गीत गाउनलाई आउँदैन।
दोहोरीहरू मतलब फर्काउनलाई चाहिँ आउँदैन होइन, लोकगीतहरू चाहिँ गाएँ।
त्यो छुट्टै एउटा प्रतिभा हो नि वास्तवमा।
हजुर हो, एकदमै। अनि त्यसको लागि सिक्नुको लागि म गएँ पनि, हाम्रो दादाहरूले चाहिँ अब दोहोरीहरूमा काम गर्नुहुन्छ, दोहोरी साँझहरूमा काम गर्नुहुन्छ, अनि म पनि गाउँछु नि त, दोहोरी सिक्यो भने त आउँछ होला भनेर चाहिँ गएँ। तर मलाई चाहिँ खोइ किन हो त्यो आउँदै आएन कि। अनि त्यतिखेर चाहिँ अलिकति नराम्रो पनि फिल भयो, किनकि प्रोग्रामहरूमा जाँदाखेरि दोहोरी गाउनुपर्छ भन्ने कुराहरू एकदमै धेरै भयो कि। अनि सिक्नु पनि गएँ, अब एक त उता पनि आएन, अनि यतिकै बस्दा बस्दा त्यो फ्रस्ट्रेसन टाइपको हुन्छ नि, म्युजिकबाट चाहिँ म गर्नु नसक्ने रहेछु जस्तो लाग्यो। त्यसपछि चाहिँ अब एक्लै बस्यो भने चाहिँ अलिकति गाह्रो पनि हुँदो रहेछ, फ्यामिलीहरू अब उतै हुनुहुन्छ होइन, यहाँ त बस्ने एक्लै हो, अनि सम्झाउने बुझाउने मान्छेहरू नभइसकेपछि पनि अलिकति चाहिँ गाह्रो हुँदो रहेछ। मैले चाहिँ गाह्रो फिल गरेँ। अब सबैजना अब मैले जस्तै गर्नुहुन्छ भन्ने त हुँदैन, कुनै मान्छे अलिकति स्ट्रङ पनि हुनुहुन्छ होइन, आफूले आफूलाई बुझाउन सक्नुहुन्छ, तर मैले चाहिँ सक्दैन रहेछ जस्तो लाग्यो। अनि म अब यहाँ नबस्ने भनेर मैले म्युजिक छोडेरै म गाउँमा गएँ, पाल्पा गएर 3 वर्ष स्पेन्ड गरेँ मैले गाउँमा चाहिँ। सायद म यहाँ बसेको भए चाहिँ अलिकति फ्रस्ट्रेट डिप्रेस्ड पनि हुन्थ्यो होला जस्तो लाग्यो मलाई चाहिँ
त्यो बेलाको लागि त्यही कुरा ठिक थियो।
एकदम। त्यतिखेर चाहिँ मैले यो काठमाडौँ छोडेर जानु नै मेरो लागि उचित भनौँ न निर्णय जस्तो लाग्छ कि, किनकि सानैदेखि अब बाहिरै बसेको, त्यति 3 वर्ष भए पनि फ्यामिलीसँग स्पेन्ड गर्नु पाएँ।
ओके।
नराम्रोमा पनि कति कुराहरू राम्रो हुँदो रहेछ। एकदमै त्यतिखेर चाहिँ एकदमै स्ट्रगल पिरियड नै भन्छु म चाहिँ, एकदम आफूलाई चित्त बुझाउन पनि एकदमै गाह्रो पर्ने होइन। अब कोही मान्छेहरूले पनि अब राम्रै कुरा भन्दाखेरि पनि कस्तो त्यो अर्कै हुँदो रहेछ कि।
त्यस्तो भयो।
हजुर
जस्तो अब त्यो 3 वर्षको पिरियड पनि त एक हिसाबले फ्यामिलीसँगको रियुनियन जस्तो भयो, एउटा पारिवारिक माहौल, एउटा खुसीको माहौल पक्कै पनि भयो।
हजुर हजुर,
तर फेरि तपाईँले अर्को एउटा ठुलो सपना त छोडेर जानुभएको थियो, त्यसले त पिरोल्छ मान्छेलाई।
एकदमै एकदमै। म बस्न चाहिँ नसक्दो रहेछ। जस्तै म अब फ्यामिलीसँग रियुनियन भयो अथवा क्वालिटी टाइम स्पेन्ड भयो होइन, तर पनि म त गीत गाउन गएको थिएँ, हिम्मत हारेर पो आएछु। यो चाहिँ फेरि म प्रत्येक वर्ष अथवा प्रत्येक महिना प्रत्येक दिन नै गर्थेँ। त्यसपछि चाहिँ मलाई होइन, म त सङ्गीतको लागि जन्मेको रहेछु, म चाहिँ यहाँ यसरी बस्नु नहुँदो रहेछ भनेर फेरि 3 वर्षपछि चाहिँ म फेरि काठमाडौँ कमब्याक भएँ कि।
त्यो चाहिँ कहिले थियो?
त्यो
आजभन्दा कति वर्ष अगाडि चाहन्छु?
लगभग 5 वर्ष अगाडि।
5 वर्ष अगाडि।
हजुर,
ए, त्यसपछिको समय कस्तो रह्यो तपाईँको?
5 वर्ष अगाडि आएँ। त्यसपछि अब केही त गर्नु पर्यो, म अब बेलुका काम गर्न नसक्ने, त्यो इच्छा नै नलाग्ने के, नआउने पनि, प्लस त्यो धुवाहरूले गर्दाखेरि एकदमै गाह्रो हुन्छ मलाई, किनकि मैले ट्राई पनि गरेर हेरिसकेको हो त्यो कुरा चाहिँ।
दोहोरी साँझमा काम गर्न इच्छा पनि नलाग्ने, नआउने पनि तपाईँलाई, होइन? Okay okay.
अनि त्यसपछि त्यो बिचमा ग्याप भइसकेपछि अब इन्डस्ट्रीका मान्छेहरू पनि अलिकति पर, सबैजनासँग अब लिङ्क नै सबै बन्द भइसकेको थियो मेरो चाहिँ। अनि त्यसपछि चाहिँ आएँ, अनि अब के गर्ने त भन्दाखेरि त टिचिङ पनि गरौँ न होइन, टिचिङ चाहिँ गर्नु पऱ्यो भनेर मैले टिचिङ चाहिँ स्टार्ट गरेँ। म यहाँ आइफेरि मैले गाउँमा पनि गरेको हो।
काठमाडौँमा? ए ओके।
त्यहाँ हुँदाखेरि चाहिँ अब के गरेर बस्ने, एउटा बाटो त चाहियो। अनि त्यहाँबाट चाहिँ स्टार्ट गरेँ टिचिङ गर्नलाई। अनि काठमाडौँ आएर पनि टिचिङ कन्टिन्यू गर्दै एउटा दुइटा यसो प्रोग्रामहरू मान्छेहरू लिङ्क बनाउँदै प्रोग्रामहरू गर्न चाहिँ स्टार्ट गरेको थिएँ एउटा दुइटा। अब त्यहीदेखि चाहिँ अनि भोइस अफ नेपाल चाहिँ यस्तो छ अरे भन्ने चाहिँ सुनेर अनि फेरि यता आएँ भोइस अफ नेपालमा।
ओके। टिचिङ अहिले पनि जारी छ कि अथवा अहिले चाहिँ स्टप भइसक्यो?
अहिले चाहिँ बिचमा यो भोइस अफ नेपालमा जाँदै गर्दाखेरि हुन त स्ट्रगल नगरी केही पनि हुँदैन भन्छन् होइन, तर एकदमै गाह्रो भयो यो टिचिङको टाइम मिलाउनु पऱ्यो, प्लस मेरो बाबा पनि बिरामी हुनुहुन्थ्यो, हुनुहुन्छ अहिले पनि बिरामी हुनुहुन्छ, प्लस म भोइस अफ नेपालमा थिएँ। तिनतिर चाहिँ अलिकति सकेन मैले टाइम म्यानेज गर्नलाई। अनि फेरि बच्चाहरूको भविष्यको कुरा हो, टिचिङ भनेको खेलवाड पनि होइन, कोही मान्छेको भविष्यको कुरालाई खेलवाड गर्नु पनि हुँदैन। अनि त्यसपछि चाहिँ मैले टिचिङ चाहिँ अहिले स्टप गरेको छु।
ओके। अब फुल टाइम म्युजिकमै।
अब हजुर, अब चाहिँ फुल टाइम म्युजिकलाई नै।
अब पनि चुनौतीहरू छन् फेरि, होइन?
एकदम एकदमै
तर साहस चाहिँ फेरि लिनुपर्छ।
एकदम त्यो एक्सपिरियन्स, स्ट्रगल प्लस होइन, एक्सपिरियन्स भन्दा पनि धेरै स्ट्रगल। अब चाहिँ म कम्प्लिटली लाग्छु र म सक्छु पनि, आफूमा विश्वास गरेको छु। अब पछि चाहिँ हट्दिनँ
त्यो आत्मबल, आत्मविश्वास अब आयो।
एकदम। हजुर
जस्तो नयाँ कलाकारलाई मैले देखेको चाहिँ आर्थिक कुराले पनि धेरै नै गाह्रो बनाउँछ क्या, होइन?
हजुर, हो,
कुन सेन्समा भन्यो भने तपाईँले आफैले म्युजिक प्रड्युस गर्नु पऱ्यो भने एकदम खर्चालु छ, अनि 2-2.5 लाख 3-4 लाख त म्युजिक भिडियो निकाल्नु पऱ्यो, राम्रो क्वालिटीको अडियो निकाल्नु पऱ्यो भने खर्च भइहाल्छ।
एकदम। हजुर
अब त्यो भिडियो युट्युबमा चल्यो भने त्यसको लगभग लगभग चुक्ता हुने चान्सेस हुन्छ, तर यदि चलेन भने त्यो पैसा लगभग लगभग डुब्छ। गीत निकाले नि, अपलोड गरे नि भन्ने मात्रै हुन्छ, होइन?
हजुर,
त्यो नयाँ सिङ्गरहरूको लागि, नयाँ कलाकारहरूको लागि सबैभन्दा ठुलो चुनौती मैले देखेँ। अब अर्को कि चाहिँ राम्रो कम्पोजरहरूसँग एउटा कनेक्सन हुनु पर्यो, कम्पोजरहरूले पनि फेयरली यो मान्छेको आवाज राम्रो छ भनेर छानेर, होइन, पर्ने पात्रमा अथवा गायक गायिकामा तपाईँ पर्नु पर्यो। त्यो भयो भने तपाईँ लक्की भयो, तपाईँ हिट हुने चान्सेस हुन्छ। एक दुईवटा गीत हिट भएपछि देश विदेशमा कार्यक्रम पाइहाल्छ, त्यसपछि लगभग खासै पछाडि फर्केर हेर्नु पर्दैन। तर त्यो एउटा टर्निङ पोइन्ट भनौँ या त्यो क्लिक हुने पोइन्ट चाहिँ सिङ्गरहरूको लागि स्पेसल्ली एकदमै टफ हुन्छ। त्यो चाहिँ सायद तपाईँले पनि फिल गर्नुभयो होला यो बिचको मोमेन्टमा, होइन?
एकदम
जस्तो किनभने टिचिङ मात्रै गरेर त्यत्रो धेरै पैसा हुँदैन, ठिक्कको हुन्छ, होइन?
हुँदैन। हजुर
त्यसले लगभग लगभग तपाईँलाई सुखम दुखम काठमाडौँमा खानपान गर्न, बसोबासको व्यवस्थापन गर्न त्यति चाहिँ पुग्यो होला, घरमा पैसा पठाउन पनि पुगेन होला जस्तो लाग्छ मलाई, होइन?
छैन छैन।
गर्दाखेरि त्यो मोमेन्टमा पनि त तपाईँले धेरै कुराहरू सोच्नुभयो होला नि त।
त्यो जस्तै टिचिङ गर्दै गर्दाखेरि होइन, अब भोइस अफ नेपाल आउनुभन्दा अगाडि टिचिङ गरेर अब सबैजना थाहा छ एकदमै धेरै पारिश्रमिक हुँदैन, मैले खान लाउन र बस्न मात्रै पुग्छ।
हुँदैन।
अनि त्यतिखेर चाहिँ के सोचेको थिएँ भन्दाखेरि फेरि म कमब्याक त भएँ, तर म कहाँ जाने होइन, मैले के गर्ने, म कोसँग कनेक्सन बनाउने अथवा कोसँग चाहिँ जाने, त्यो एकदमै त्यो धेरै कुराहरू हुँदो रहेछ कि त्यसमा पनि। अनि त्यत्रो वर्ष जुन लाग्यो नि त्यो चाहिँ त्यही हो मैले खोजेको होइन।
ओके।
जस्तै म कहाँ गएर त म अब गीत गाउँछु भन्नु, म को मान्छेलाई गएर म मेरो आवाज यस्तो छ भनेर सुनाउँ होइन। त्यतिखेरको मोमेन्टमै त्यो सबै कुराहरू त्यो 5 वर्षभित्र नै बसिराख्यो। अब स्ट्रगल भन्दा पनि त्यो टिचिङको पिरियडभित्र नै बसिरह्यो। अनि त्यसपछि चाहिँ ठ्याक्कै अब भोइस अफ नेपाल खुल्दैछ अरे भन्ने चाहिँ एउटा न्युज भनौँ न, न्युज अथवा अपडेट्सहरू चाहिँ पाएँ मैले।
त्यसपछि अब अहिले त भोइसमा जोइन भइसकेपछि मैले अघि चुनौतीको कुरा गरेँ नि, जस्तो अब तपाईँले के प्लानिङ गर्नुभएको छ?
ए त्यसो सरी, त्यसमा चाहिँ मैले के प्लानिङ गरेको थिएँ भन्दाखेरि म 5 वर्ष बसिसकेपछि चाहिँ अब मैले कोहीसँग पनि अब गीतहरू एउटा दुइटा त अब साथीहरूसँग साथीभाइहरूसँग हुन्थ्यो, तर सबै मान्छेलाई अब नाम चलोस् भन्ने हुन्छ। अनि के सोचेको थिएँ भन्दाखेरि होइन, फेरि यो सङ्गीत क्षेत्रमा लागेर मैले कतै गल्ती त गरेको छैन, म कोरियन भाषा पनि सिक्न गएँ, म बाहिर जान्छु भनेर केही महिनाको कोरियन भाषा सिकिसकेपछि त्यो पनि एकदम अब त्यो पछाडि नै गएँ कि अब जब इन्ट्रेस्ट नभइसकेपछि त्यसमा केही पनि नहुँदो रहेछ।
ए ओके। सकिन्न त्यसपछि।
गएँ एकदमै टफ लाग्ने, अब बाहिर जानु पऱ्यो भनेर चाहिँ सोचेको थिएँ। त्यही अन्तरालमा अब यताउता गर्दा गर्दै भोइस अफ नेपाल आइसकेपछि चाहिँ म गर्छु होला जस्तो चाहिँ लागेको छ।
ओके, कति पढ्नुभयो त कोरियन भाषा?
मैले धेरै पढिनँ, मेबी 2 मन्थ पढेको थिएँ। त्यो प्र्याक्टिस गर्दै गर्दै चाहिँ हुँदाखेरि चाहिँ आउँदो रहेछ, नत्र चाहिँ फेरि सबै विन नै हुँदो रहेछ।
अहिले बिर्सिसक्नु भयो? केही आउँछ बोल्न केही?
अहिले त खै अन्ना हाँसियो मात्रै आउँछ किनकि अब लङ पिरियड पनि भइसक्यो होइन, एकदम टाइम पनि अलिक धेरै भइसक्यो, अलिक पहिल्यै नै हो सिकेको चाहिँ। मामाहरू पनि सिक्नुहुन्थ्यो सँगै, अनि ल न त जाउँ त्यसो भए सिकौँ भनेर चाहिँ सिकेँ। त्यो एकदमै लाग्न नसक्ने म चाहिँ, त्यो आफ्नो इच्छा विपरीत हुन्छ नि कुनै कुराहरू चाहिँ, त्यो जानै नसक्ने।
इन्ट्रेस्टिङ। अब त्यो जस्तो भाषाको कुरा पनि बडो गजबको छ क्या। हामीले सायद तपाईँ आफ्नो मगर भाषा बोल्नुहुन्छ कि बोल्नुहुन्न थाहा छैन मलाई, होइन?
हजुर म बोल्छु, हजुर बोल्छु
बोल्नुहुन्छ भने त एकदम राम्रो भयो, तर अधिकांश हाम्रो युवाहरूले चाहिँ आफ्नो भाषा चाहिँ बोल्न जाने हुँदैनौँ। अब कि कोरियन कि जापानिज जबरजस्ती सिकेर बाध्यताको लागि, बाध्यतावश चाहिँ हामीले उहाँहरूको देशमा जानु परिरहेको परिस्थिति छ।
एकदम
अनि आफ्नो हाम्रो जो मौलिक भाषाहरू छ तिनीहरू चाहिँ लोप भइसकेको छ।
हो,
विदेशीको भाषा चाहिँ जबरजस्ती घोकेर कण्ठ गरेर हामी चाहिँ रोजगारीको लागि जानुपर्ने बाध्यता छ। यो अन्त्य होस् भन्ने एउटा सन्देश पनि यहाँबाट हामीले दिनुपर्छ। तपाईँलाई त भाषा आउँदो रहेछ, त्यो चाहिँ ठुलो कुरो हो।
हजुर
जगेर्ना गर्नको लागि तपाईँले अब तपाईँको दर सन्तान, तपाईँको सन्ततिहरू पछि पछि हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँले त्यो चाहिँ ट्रान्सफर गर्दै लानुभयो भने चाहिँ तपाईँ सफल हुनुभयो भन्ने चाहिँ लाग्छ, होइन?
एकदमै।
मगर भाषा गीतहरू केही गाउनु भएको छ तपाईँले?
हजुर। मैले गीतहरू गाएको त छैन, अस्ति माघे सङ्क्रान्तिको लागि चाहिँ गाएको थिएँ। त्यस्तो मगर भाषाकै एकदमै सबै चाहिँ गाएको छैन।
ओके, प्योरवाला चाहिँ गाउनु भएको छैन।
छैन, हाम्रोमा पनि मिक्स पनि हुन्छ कि फेरि प्योर भाषा चाहिँ मलाई एकदम सबै चाहिँ आउँदैन। हाम्रो घरतिर चाहिँ जस्तो बोल्नुहुन्छ त्यस्तो चाहिँ आउँछ, तर एकदमै ठेट हुन्छ नि, एकदमै मौलिक नै भनौँ न, त्यस्तो चाहिँ त्यति खासै चाहिँ आउँदैन।
हो, जस्तो यो गीत सङ्गीतको कुरामा चाहिँ गुरुङहरू अलि अगाडि हो कि के हो? जस्तो उहाँहरूको चाहिँ मुभी पनि खुब बनिरहेको हुन्छ गुरुङ चलचित्रहरू, गीतहरू पनि अलिक बढी सुन्छु मैले कम्पेरिटिभली, जस्तो मगरको तुलनामा।
होइन, मगरहरूको त्यस्तो एकदम धेरै चाहिँ खोइ छैन होला जस्तो लाग्छ मलाई पनि। मैले नि अझसम्म त्यस्तो धेरै नोटिस त गरेको छैन, किनकि हुन त म अब त्यो त्यतापट्टि पनि नगएर पनि हुनसक्छ होइन। गुरुङ उहाँहरूको चाहिँ हुन्छ, मगर फिल्महरू पनि छ छन त।
तर मैले आफ्नो ठाउँबाट हेर्दाखेरि देखेको कुरा गरे हो। अब त्यो फेरि त्यस्तो ठ्याक्कै नहुन पनि सक्छ, तर मैले जति पनि सङ्गत गरेँ, किनभने गुरुङ चलचित्रहरू, गुरुङ म्युजिक भिडियोज होइन, गुरुङ भाषाका चाहिँ गीतहरू नै इभन कति आइरहेको हुन्छ होइन, अनि कतिपयले गाइ पनि राख्नु भएको हुन्छ त्यो हिसाबले।
हजुर हजुर।
एनिवेज, अब अघि अलिकति तपाईँको प्लान्सको कुरा गर्दाखेरि अब चाहिँ फर्दर प्लानिङ, जस्तो तपाईँले मेरो विचारमा अब चाहिँ विथ प्लान अगाडि बढ्नुपर्छ होला। 2 वर्षमा यो गर्छु, त्यसपछि 4 वर्षमा यो गर्छु, 5-7 वर्षमा यो गर्छु भनेर अब फ्युचरलाई लिएर धेरै आत्तिने चाहिँ होइन, तर एटलिस्ट तपाईँले सपना पनि देख्नुपर्छ कहिलेकाहीँ। त्यो सँगसँगै त्यो प्लानिङ वाइज यति वर्षमा यो गर्छु, यतिवटा गीत रेकर्ड गर्छु, फल्ना फल्नासँग सहकार्य गरेर होइन, फल्ना फल्ना कम्पोजरसँग सहकार्य गरेर यो टाइपको यो फ्लेभरको गाना निकाल्छु, यो यो कन्ट्री पुग्छु, यसरी गर्छु भनेर अलिकति स्मार्टली सोच्नु पनि पर्छ होला, चल्नु पनि पर्छ होला। त्यो चाहिँ मेरो सजेसन भयो। तपाईँको के छ?
मेरो चाहिँ त्यति अगाडिसम्मको चाहिँ प्लानिङ भइसकेको चाहिँ छैन होइन, अब गर्नुपर्छ बिस्तारै, अब गीतहरू पनि आउँदैछ।
बिस्तारै सबै कुरा हुन्छ। ओके, अलिकति तपाईँको परिवारको कुरा गर्दाखेरि मैले जहाँसम्म थाहा पाएअनुसार जब तपाईँ भोइसमा भाग लिइराख्नु भएको थियो, तपाईँको बाबा चाहिँ अस्पतालको शय्यामा हुनुहुन्थ्यो र किडनी र लिभरको समस्याले गर्दाखेरि उहाँ चाहिँ अस्पतालको शय्यामा पुग्नु परेको थियो।
हजुर
र तपाईँको स्टोरी सर्टली सुन्दाखेरि अलि परिवारबाट टाढा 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 रहनु भएको, बस्नु भएको विभिन्न कारणले, बाध्यताले भनेर भन्ने सुनियो।
हजुर।
अनि बिचमा तपाईँले परिवारसँग फेरि समय पनि व्यतीत गर्नुभयो राम्रै तरिकाले होइन। तपाईँले ती सबै कुराहरूबाट परिवारको इम्पोर्टेन्स के बुझ्नुभयो त? के रहेछ परिवारको महत्त्व?
मेरो लागि होइन, मेरो सोचाइमा, मेरो पोइन्ट अफ भ्यूमा अथवा मेरो एक्सपिरियन्स भन्दा पनि स्ट्रगल पिरियडमा चाहिँ परिवार नै सबैभन्दा ठुलो, संसारमा जे जति छ सबैभन्दा ठुलो चाहिँ परिवार नै लाग्छ मलाई चाहिँ।
हजुर।
किनकि सानो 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 कुराहरूले पनि एकदमै मन छुने गर्छ कि, जस्तै खानेकुराहरूदेखि लिएर होइन, बस्ने कुराहरूदेखि, केयरिङहरूदेखि लिएर सबै कुराहरू चाहिँ फ्यामिलीसँग बसेको जस्तो चाहिँ हुँदैन। बाहिर बसेर धेरै कुराहरू हुन्छ, त्यसमा धेरै कुराहरू भोग्नुपर्ने हुन्छ, धेरै कुरा सुन्नुपर्ने हुन्छ।
अनि फ्यामिलीभन्दा टाढा हुँदाखेरि तपाईँलाई सबैभन्दा के कुराले हिट गर्थ्यो या तपाईँको माइन्डमा, तपाईँको मन मस्तिष्कमा के कुराले चाहिँ बढी सताउने गर्थ्यो?
मलाई चाहिँ आफ्नोपन, त्यो जुन माया हुन्छ नि, माया ममता भनिन्छ नि, त्यो चाहिँ जस्तै अब स्कुलहरूमा पनि साथीहरूको त मम्मी बाबा हुनुहुन्थ्यो, आउनुहुन्थ्यो रिजल्टहरू लिनको लागि, अथवा हाम्रो साथीहरूको कुनै पर्फर्महरू हुँदाखेरि पनि बसेर ताली बजाउने मान्छे एकजना भए पनि होइन आउनुहुन्थ्यो नि त। तर मेरो चाहिँ रिजल्ट लिन गए पनि एक्लै, फी तिर्न गए पनि एक्लै, अनि अब पर्फर्म गरे पनि आफ्नो लागि खुसी हुने मान्छे चाहिँ अलिकति कोही नभएको कि जस्तो एक्लोपन चाहिँ फिल हुन्थ्यो।
तर अब अहिले त त्यो परिस्थिति छैन।
अब सँगै त बसेको छैन, तर अहिले चाहिँ अब आफू पनि अलिकति बुझ्ने भएर पनि आफूले मन बुझाउन सक्छु म।
परिवारमा बुवा अनि को को हुनुहुन्छ? आमा?
परिवारमा चाहिँ बाबा मम्मी अनि एकजना भाइ छ अनि म।
सुखी परिवार रहेछ त तपाईँको त।
परिवार चाहिँ सुखी नै हो, तर त्यसको भित्र धेरै कुरा अब सँगै बस्न पाइएन, यो दुःखको कुरा हो होइन।
आन्तरिक त्यो रहर थियो कि बाध्यता थियो?
बाध्यता भनौँ न, रहर त अब कसैलाई पनि हुँदैन त्यसरी बस्नको लागि चाहिँ बाध्यता हो। बाबाले बाहिर काम गर्नुहुन्थ्यो इन्डियामा, अब मम्मी गाउँमा, अनि भाइ र म चाहिँ पढ्नको लागि सदरमुकाम भनौँ न बसिन्थ्यो। अब पहिला पहिला अब उतापट्टि सरकारी स्कुलहरू यस्तो हुन्थ्यो भन्ने हुन्छ नि त, तर त्यो चाहिँ होइन खासमा चाहिँ। अब पढे पनि त्यतै पढ्न चाहिँ सकिन्थ्यो, सरकारी स्कुलमा पढ्ने मान्छेहरूले पनि राम्रो कामहरू गरिराख्नु भएको छ एकदम। तर हाम्रो बाबा मम्मीको इच्छा बच्चाहरूले पढोस्, राम्रो गरोस् भन्ने।
सपना केही छ आफ्नो परिवारलाई लिएर, विशेष गरेर बुवाको लागि या मम्मीको लागि?
बाबा मम्मीको लागि सपना चाहिँ मेरो सँगै बस्न पाए हुन्थ्यो एक, र अब राम्रो हुन्छ नि त्यो अरूको जस्तै लाइफस्टाइल, अब सबैजना एकजुट भएर बस्न पाओस्।
के चिजले रोक्दो रहेछ मान्छेको परिवारलाई हुन्छ नि एकै ठाउँमा बसेर सबै कुराहरू, सुखको कुरा दुःखको कुरा सेयरिङ गर्न पनि नमिल्ने परिस्थिति चाहिँ कसरी सृजित हुँदो रहेछ? तपाईँको भोगाइले के भन्छ? आर्थिक कुरा नै हो, पैसा नै हो?
अहिलेसम्म देखेसम्म चाहिँ अहिले जति पनि भोग्दै आएको छु सबै त्यो आर्थिकले नै हो, आर्थिक कुराले नै हो।
भनेपछि जीवनमा पैसाको महत्त्व चाहिँ साँच्चै नै रहेछ, मान्छेहरूले जे भने पनि।
बाहिरी रूपमा नभए पनि भित्री रूपमा चाहिँ मेरो विचारमा, मेरो सोचाइमा चाहिँ छ नै भनौँ। किनकि अब हामी अलिकति आर्थिक रूपले अलिक बलियो भएको भए चाहिँ सायद हामी सबैजना सँगै हुन्थ्यौँ होला, होइन? त्यही कारणै हो जस्तो लाग्छ मलाई चाहिँ।
पैसा टन्न कमाउनु पर्ने भयो अब, होइन?
हजुर,
पैसाले खुसी नै नदिए पनि सुख चाहिँ दिलाउँछ भन्छन् मान्छेले।
एउटा सम्बन्धमा चाहिँ गाँसेर राख्छ, सम्बन्धमा पनि प्लस अब एकता चाहिँ गराएर राख्दो रहेछ।
एउटा आधार हो नि त्यो, होइन?
अहिलेको हो एकदम।
अब
मान्छेले पैसा केही पनि होइन भनेर चाहिँ भन्नुहुन्छ होइन, तर मेरो विचारमा चाहिँ पैसा केही चिज चाहिँ हो जसले गर्दाखेरि चाहिँ हामी एकअर्कासँग चाहिँ बस्न पाउँछौँ, होइन?
हो नि, हो। त्यो बस्न नपाउँदाखेरिको पीडालाई पनि त त्यसले न्यूनीकरण गरिदियो नि त, होइन?
एकदम एकदमै
आर्थिक रूपमा सबल हुनु, केही राम्रो पैसा हुनु भनेको परिवार एकट्ठा भएर सँगै बस्नु पनि हो।
हो
कतिपय धेरै कमाउनेहरू पनि सँगै नबसेका होलान्, तर धेरै मान्छे त बाध्यताले टाढा भएका हुन्छन्।
होला, एकदम। हामी जस्तो मान्छेहरू चाहिँ बाध्यताले भनौँ न, अब धेरै पैसा भएर अब बाहिर बस्ने उहाँहरूको अब आफ्नै सोचाइ पनि हुनसक्छ, तर हाम्रो लागि चाहिँ पैसा चाहिँ केही आधार हो।
गीत सङ्गीतलाई लिएर चाहिँ तपाईँको सपना के छ त? कस्तो खालको गीत आउनु पर्यो मेरो भन्ने छ, अथवा हुन्छ नि अब करोड क्लबमा जाने गीतहरू आओस् भन्ने छ कि, अथवा कोही हुन्छ नि आर्टिस्टसँग सँगै स्टेज सेयर गरेर गाउन मन छ भन्ने खालको छ कि, अथवा के हो तपाईँ म्युजिकमा लाग्नुको मेन रिजन? नाम त डेफिनेटली होला होइन, मेरो नाम होस्, मेरो गीत मन पराइयोस् भन्ने नै होला, तर त्यस अलावा पनि अरू कुराहरू केही छन् त?
एउटा त चिनिनु हो होइन, आफूलाई चिनाउन सकौँ, आफूमा भएको कलालाई चाहिँ बाहिर चिनाउन सकौँ। अनि अर्को कुरा अब नाम, त्यो नाम भइहाल्यो, अनि त्यो अब दामको लागि पनि हो, किनकि म यो क्षेत्रमा लागिसकेपछि अब मेरो परिवारलाई पनि त मैले यही क्षेत्रबाट केही कुरा गर्न सकौँ, अनि दर्शक श्रोताहरूलाई चाहिँ उहाँहरूको चोइसको हिसाबले चाहिँ मैले प्रस्तुति दिन सकौँ, साङ्गीतिक प्रस्तुति पस्किन सकौँ, त्यति नै हो।
हो हो, त्यही नै हो सपना।
हजुर
अब चाहिँ तपाईँले ब्लाइन्डमा जुन गीत गाएर 4 चेयर टर्न गर्नुभएको थियो, त्यो गीत हाम्रो साथीहरूलाई सुनाउनुहुन्छ है?
हजुर, एकदम
एकदम मिठो छ त्यो गीत, सुन्छौँ होला सायद हामी।
ओके। यो गीत चाहिँ मैले सम्झिनै पर्छ उहाँलाई, मैले अघि पनि भनिसकेको छु, हाम्रो आदरणीय गुरु नै हुनुहुन्छ उहाँ, अब नारायण सरलाई सम्झिन चाहेँ र यो गीतमा जति पनि योगदान दिनुभएको छ उहाँहरू सम्पूर्णमा सम्झिन चाहेँ, नमन गर्न चाहेँ। अलिकति सुनाउँछु म।
Sure sure sure.
किन आमा हिजो राति सपनीमा आयो, सानो भाइलाई काखमा राखी कपाल सुमसुमायो, हाम्री आमा आइन् भन्दै मलाई घिच्याएर बरबराउँदै ढोका खोल्न गयो चिच्याएर, भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयो आमा चढेर जहाजमा, फर्क्यो बाकसमा। यति नै।
मिठो गीत, एकदमै मिठो गीत, तपाईँको आवाज पनि मिठो।
Thank you.
अरू कुनै सुनाउनुहुन्छ तपाईँलाई एकदम मन परेको गीतहरू त्यस्तो केही छ सुनाउनु मन लागेको?
मलाई चाहिँ यही भोइसकै यात्रामा होइन मैले गाएको थिएँ काला कुर्तैले। यो गीत चाहिँ मलाई एकदमै मनपर्ने गीत हो।
ओके,
थोरै अलिकति।
sure sure sure,
काला कुर्तैले छ महिने जागिर खाया, काला कुर्तैले 6 महिने जागिर खाया, काला कुर्तैले। दैया मर्यो अफ्रिकाले म मरे सुर्तैले, दैया मर्यो अफ्रिकाले म मरे सुर्तैले, काला कुर्तैले 6 महिने जागिर खाया, काला कुर्तैले।
nice, ताली तपाईँलाई।
Thank you.
र भोइसको कुरा गर्दाखेरि अब यो ग्रान्ड फिनाले पनि हुन लाग्छ, तपाईँको सपोर्ट योपालि कसलाई छ?
हजुर, सबैजना एकदमै अब्बल हुनुहुन्छ है। उहाँ सपोर्ट त म मेरो सबैजनालाई छ, तर स्पेसल्ली चाहिँ म आफू चाहिँ हाम्रो आदरणीय म्याम मेलिना म्याम हुनुहुन्छ। म चाहिँ म्यामको टिममा थिएँ। म चाहिँ म्यामलाई नै सपोर्ट गर्छु आफ्नो भएको हिसाबले गर्दाखेरि चाहिँ।
हो,
हाम्रो बहिनी हुनुहुन्छ, एकदमै अब्बल हुनुहुन्छ होइन, एकदमै मिठो स्वरको धनी हुनुहुन्छ, सन्जिता बहिनीलाई चाहिँ, किनकि म मेलिना म्यामको टिम भएको भएर हजुर बहिनीलाई चाहिँ
टिमको हुनुको नाताले भोट पनि माग्नुहुन्छ।
एकदम एकदमै।
ओके, अब चाहिँ हामीसँग केही तस्बिरहरू छन्,
हजुर
चिनिहाल्नुभयो तपाईँको कोच मेलिना, एकदमै चुलबुली चञ्चली ब्युटिफुल होइन,
हजुर, एकदमै ब्युटिफुल पनि। हजुर
नेचर पनि एकदम रमाइलो खालको होइन,
एकदमै। म्याम अब हामीभन्दा सिनियर हुनुहुन्छ होइन, मतलब एजले पनि अथवा एक्सपिरियन्सले, एक्सपिरियन्स त धेरै नै हो तर एजले पनि, तर उहाँसँग हुँदाखेरि चाहिँ बच्चा बच्ची जस्तो, हामी पो ठुलो हो कि जस्तो फिल हुन्छ मलाई चाहिँ, किनकि उहाँको त्यो नेचर छ नि एकदमै एकदमै क्युट पनि, एकदम राम्रो लाग्छ मलाई चाहिँ म्याम।
एजले पनि एक्सपिरियन्सले पनि। ओके, म्यामलाई thank you भन्नलाई म्यामको कुनै गीत गाउनु मन छ तपाईँलाई?
एउटा चाहिँ म ट्राई गर्छु होइन, एकदमै त्यस्तो म्यामको जस्तै चाहिँ नहोला, किनकि म्याम उहाँ म्याम मन नै हो, हाम्रो कोच नै हुनुहुन्छ एकदमै।
Sure sure. Ma'am legend legend,
म ट्राई चाहिँ गर्छु। कम्मरमाथि पटुकी, पटुकी माथि घैला, घैलामा कुवाको पानी, पानी खाने न्यु पारे धाउँछन् कति बेइमानी, मै प्यारी हो कि रेशम मेरो जवानी, मै प्यारी हो कि रेशम मेरो जवानी।
एकदम गजब। अरू केही सन्देश छ त म्यामलाई?
फर्स्ट अफ अल त हाम्रो म्यामलाई एकदमै नमन गर्न चाहन्छु, सम्झिन चाहन्छु, किनकि उहाँले एकदमै धेरै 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 हामीलाई सपोर्ट गर्नुभएको छ, केयर गर्नुभएको छ होइन। त्यही अनुसारले टिच एकदमै केयर गर्नुभएको थियो, अहिले पनि गर्नुहुन्छ, अहिले पनि कल पनि गरिराख्नुहुन्छ होइन।
आमाले गरे जस्तै त्यस्तो धेरै है? ए
यसको लागि चाहिँ एकदमै म्यामलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भोइसमा मेरो जर्नीलाई एकदमै सहज बनाइदिनु भएकोमा। के छ के छैन सबै कुराहरू म्यामले चाहिँ सोध्ने क्या, जस्तै हुन्छ नि अब कुनै कुनै मान्छेहरूले त त्यस्तो उ गर्दैन नि त, र म्यामले पैसा छ कि छैन भन्दा पनि ठिक छ कि छैन, हेल्थ कस्तो छ होइन, यो गीत अब गीतहरू उहाँहरूले नै दिँदै गर्दाखेरि पनि कम्फर्ट हुन्छ कि हुँदैन, त्यो कुराहरू सबै कुरा जनरदेखि लिएर इच एन्ड एभ्री कुराहरू चाहिँ मा एकदमै धेरै सपोर्टिभ म्याम चाहिँ एकदमै।
ए ए पैसा छ कि छैन भनेर सोध्नु पनि हुन्छ। ए ए ओके ओके, फ्यान्टास्टिक। ओके
Thank you so much ma'am.
okay, ल लागौँ अर्को तस्बिरतर्फ।
हाम्रो आदरणीय सर प्रमोद सर।
त्यही त, सरको बारेमा केही छ भन्नुपर्ने? कस्तो सिङ्गर लाग्छ, कुन कुन गाना सुन्नुभएको छ सरको तपाईँले?
सर भन्नुपर्दाखेरि चाहिँ एकदमै रेस्पेक्टेड होइन, एकदमै त्यो उहाँको बारेमा चाहिँ बयान गरेर सकिँदैन, किनकि उहाँ त्यस्तो मान्छे हो कि मैले त्यो शब्दै हुँदैन कि मैले कसरी बयान गर्नु भनेर। साङ्गीतिक क्षेत्रमा पनि एज अ पर्सनल त्यो हुन्छ नि पर्सनालिटीको हिसाबले गर्दा पनि एकदमै राम्रो लाग्छ मलाई चाहिँ। सर एकदम सपोर्टिभ पनि हुनुहुन्छ, एकदम केयर गर्ने हुनुहुन्छ।
ओके, सरको कुनै गीत?
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा।
ठिक छ ठिक छ, दामी दामी।
यति नै,
ओके, ल प्रमोद दाईलाई पनि हामीले ट्रिब्युट दियौँ यो गाना मार्फत। दाईलाई
कतिको सके सकेन त्यो चाहिँ थाहा भएन, तर जस्ट ट्राई चाहिँ।
ट्राई गर्नुभयो, राम्रो राम्रो कोसिस गर्नुभयो तपाईँले। ओके,
उहाँ चाहिँ रेस्पेक्टेड सर होइन, हाम्रो खेम सर,
सरको गीत गाउनुहोस् न त कुनै, कोच खेमको।
खेम सरको
उहाँले पनि तपाईँलाई छान्नलाई धेरै कोसिस गर्नुभएको थियो, तपाईँको घर कहाँ रे भनेर, उहाँ कहाँ भेटेको रे भनेर भन्दाखेरि मेलिनाजीले यहाँ भेटेको भनेर ब्लग गरेको रमाइलो लागेको थियो।
एकदमै उहाँको गीतहरू त एकदमै धेरै छन्। हामी स्पेसल्ली हामी लोक जर्नको मान्छेहरूलाई चाहिँ अब थाहा नहुने भन्ने त हुँदै हुँदैन होइन। सरको अब रिसेन्टली भन्दा पनि अब सरको त एकदमै धेरै गीतहरू आइरहेको हुन्छ। म चाहिँ त्यो एउटा मात्रै गीत गाउँछु, एउटा मात्रै भन्दा पनि अलिकति थोरै।
एउटा दुई लाइन मात्रै।
तिमीलाई छोडी जान त पटक्कै मन मान्दैन, तिमीलाई छोडी जान त पटक्कै मन मान्दैन, क्यार छौ त नि निर्माया, मायाले जीवन धान्दैन। यति नै।
वाह, एकदम मिठो। तपाईँ के भन्न चाहनुहुन्छ उहाँलाई?
सरलाई चाहिँ नमन सम्झिन चाहे। भोइसमा आउँदाखेरि जति पनि हुन्छ नि सरले चाहिँ मलाई हौसला प्रदान गर्नुहुन्थ्यो, किनकि तिमी गर्न सक्छौ। अलिकति कुनै कुनै बेलामा चाहिँ यस्तो हुन्थ्यो कि म अब गर्न सक्दिनँ होला जस्तो लाग्ने क्या, त्यो आफूमा अलिकति विश्वास नभएर पनि हो कि के हो। अनि सरले चाहिँ धना नै यसरी गर्नुपर्छ है, सकिन्छ, गर्नुपर्छ भनेर चाहिँ हौसला एकदमै प्रदान गर्ने। सर सबैजनालाई चाहिँ एकदमै गर्नुपर्छ, हामी सक्छौँ अथवा तिमी सक्छौ भनेर चाहिँ एकदम हौसला प्रदान गर्नुहुन्थ्यो।
आत्मविश्वास दिलाउनुहुन्थ्यो।
त्यसको लागि चाहिँ सरलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, कोच खेमपछि अब राजु लामा जोजो। जोजोको तपाईँलाई के मनपर्छ? मुस्कान?
एकदम
मुस्कान मनपर्छ,
cute smile,
cute smile,
उहाँको डिम्पल पनि,
डिम्पल पनि मनपर्छ।
अनि एज अ पर्सनल नै पर्सनालिटी पनि
सबै मनपर्छ। क्रसै त होइन नि तपाईँको, काइन्ड अफ
काइन्ड अफ
हो।
क्रस होइन, तर एकदमै मनपर्छ, राम्रो लाग्छ एकदम।
मन चाहिँ पर्छ, राम्रो लाग्छ। अब सिङ्गिङको त कुरै नगरौँ दाइको होइन। अब दाइको पनि एउटा गीत गाएर धन्यवाद दिउँ न त दाइलाई।
लिरिक्सहरू चाहिँ त्यति आउँदैन कि जस्तो लाग्छ मलाई चाहिँ।
ट्राई गर्नुहोस्, अब भएन भने ठिकै छ।
हल्ला चलेछ राजै चर्चा चलेछ हो के भो मै विदेश
मै विदेश जाँदा विदेशैमा बसेछ भनेर। ल ठिक छ, हुन्छ हुन्छ, तपाईँलाई अलिकति लिरिक्स ऊ भएन, तर जे होस् उहाँप्रति उच्च सम्मान माया छँदै नै छ, हामीले धन्यवाद चाहिँ दिउँ भएन, तर अलिकति भएन होइन उहाँलाई।
एकदम
ओके, अब लास्टमा एउटा हाम्रो सर्ट एउटा सेगमेन्ट छ, ऱ्यापिड फायर गरौँ कि नगरौँ? गरौँ ऱ्यापिड फायर।
भन्नाले
यो एउटा सेगमेन्ट हो हाम्रो क्वेसनहरूकै, तपाईँले एकदम सर्ट सर्टमा आन्सर दिनु पऱ्यो है त। रेडी? रेडी हुनुहुन्छ होइन? तपाईँले आफूलाई एक सेन्टेन्समा, एक वाक्यमा या दुई वाक्यमा कसरी डिस्क्राइब गर्नुहुन्छ एकदम छोटोमा?
आफूलाई चाहिँ मतलब कस्तो as a
Describe yourself in one sentence or two lines. जस्तो मैले म आफूलाई डिस्क्राइब गरेँ भने म चाहिँ एकदम सोझो, इमान्दार, ज्ञानी केटा हो भने जस्तै तपाईँले आफ्नो बारेमा भन्नुहोस् न।
ए म चाहिँ अब सोझी हो, एकदमै सोझी
हो र? एकदम सोझी, दायाँ बायाँ लपन छपन केही नजान्ने।
एकदम।
ओके ओके, तपाईँको जन्मस्थान?
मेरो पाल्पा झडेवा।
ओके, तपाईँको निकनेम?
निकनेम त छैन होला सायद।
ओके, एजुकेसन?
म चाहिँ +2।
सेलिब्रिटी क्रस छैन?
छैन
हुनुहुन्न नि एकजना नि हुनुहुन्न?
छैन होला हौ,
राजु लामा सर पनि होइन?
मैले अघि होइन भनिसकेँ।
ओके, हुनुहुन्न होइन? ल, फेभरेटको कुरा गरौँ, फेभरेट एक्टर?
एक्टर
हजुर,
एक्टर मलाई पल सर मनपर्छ।
पल्सा।
हजुर,
ओके, पल्साको कुन फिल्म हेर्नु भएको छ?
मैले
प्रायः सबै, धेरै
फिल्महरू हेरेको छु तर मलाई चाहिँ ठ्याक्कै यादै आउँदैन। म चाहिँ त्यो हेर्ने बिर्सिने बानी छ, बिर्सिने बानी छ।
याद चाहिँ हुँदैन, बिर्सिने बानी, सम्झिने गर्नु पर्यो है।
सम्झिनु, अब चाहिँ सम्झिनु पऱ्यो।
ल ओके, पल्सा तपाईँको फेभरेट एक्टर। सिङ्गर चाहिँ फेभरेट को हुनुहुन्छ?
मलाई चाहिँ Anju Pant ma'am.
Anju Pant, legendary singer होइन?
हजुर,
स्पोर्ट्स पर्सनालिटी, खेलकुद क्षेत्रबाट को मनपर्छ हुनुहुन्छ कोही?
स्पोर्ट्स चाहिँ म त्यति गर्दा छैन,
त्यति इन्ट्रेस्ट छैन। ओके, तपाईँको लाइफको सबैभन्दा ठुलो पछुतो, रिग्रेट के हो? छ भने भन्दा हुन्छ, छैन भने नभने पनि हुन्छ।
पछि त छैन।
छैन होइन, पछुताउनु पनि हुँदैन। नेपाली म्युजिकमा एउटा के परिवर्तन देख्न चाहनुहुन्छ तपाईँ? एउटा
नेपाली म्युजिकमा
फ्याट्टै भनिहाल्नु।
कला र गलाको उचित सम्मान होस्
उचित सम्मान होस्, अहिलेसम्म त्यति मजाले भएको छैन।
मेरो पोइन्ट अफ भ्यूमा चाहिँ। अब मैले त्यति धेरै पनि उ गरेको छैन।
ओके ओके, तपाईँले आफ्नै बारेमा सुनेको सबैभन्दा ठुलो हल्ला के हो? तपाईँको आफ्नै बारेमा सुनेको हल्ला?
हल्ला छैन होला हौ, छैन।
छैन। Relationship status?
Single.
तपाईँको लागि चाहिँ माया के हो?
जीवन।
जीवन हो? कसरी?
माया भएन भने चाहिँ हामी बाँच्न गाह्रो हुन्छ, किनकि फ्यामिलीमा पनि त माया हुन्छ होइन, सबै कुरामा माया नै हुन्छ। सो माया चाहिँ जीवन हो।
ओके, ल चुज वान भन्ने छ है त, दुईटामा एउटा चुज गर्नुपर्छ यसमा। राजु लामा कि प्रमोद खरेल?
दुवैजना उत्तिकै हुनुहुन्छ, एउटा मात्रै चुज गर्नुपर्ने।
यो चाहिँ यसको यो फर्मेट हो, एउटासम्म तपाईँले स्किप गर्नु पाउनुहुन्छ। तपाईँको होइन, तपाईँलाई आफूले डेफिनेटली तपाईँलाई दुवैजना राम्रो लाग्छ, दुवैजना तपाईँभन्दा सिनियर हुनुहुन्छ होइन, सिङ्गिङको हिसाबले सबै हिसाबले, तर तपाईँ आफू अलिकति आफ्नो सम्बन्धको हिसाबमा पनि हुनसक्छ, तपाईँलाई आफ्नो जनराको हिसाबले पनि, या तपाईँलाई अलिकति कसको गीत अलिक बढी सुन्न मन लाग्छ त्यो हिसाबमा पनि हुनसक्छ।
हजुर, एकदमै अब दुवैजना एकदमै हुनुहुन्छ, कस्तो अप्ठ्यारो है।
स्किप गरौँ यसलाई।
हुन्छ,
ओके। मेलिना राई, खेम सेन्चुरी।
क्वेसन त एउटा स्किप गरेँ नि, अर्को त उस्तै हुँदो रहेछ। आया, म मेलिना म्याम।
तपाईँको आफ्नो कोच भएको हिसाबले होइन?
हजुर,
ओके। सागर संसार राई कि सञ्जिता दुरा?
प्याटर्न चाहिँ एउटै रहेछ क्वेसनको, डिफिकल्ट नै।
अलिकति अलिकति तपाईँलाई अप्ठ्यारो पर्ने टाइपको
अब दुवैजना एकदमै अब्बल हो होइन,
हो।
के हिसाबले चुज गर्ने भन्ने हुन्छ, के को हिसाबले चाहिँ?
ल, यसमा त अब तपाईँले सिङ्गरहरू हो, सिङ्गिङकै हिसाबले चुज गर्नुहोस् न।
सञ्जिता बहिनी चाहिँ आफ्नै किसिमको मतलब त्यो आफ्नो जर्नमा अब्बल हुनुहुन्छ होइन। हाम्रो सागर दादा पनि आफ्नै चरणमा एकदमै अब्बल हुनुहुन्छ। तर मैले चुज गर्नुपर्दाखेरि चाहिँ म सागर दादालाई चुज गर्छु।
सागर संसार राई होइन, उहाँले जित्ने सम्भावना पनि छ व्यापक
हजुर, उहाँको मेहनतको हिसाबले।
हुनसक्छ होइन? ओके। राजेश पायल राई, रामकृष्ण ढकाल।
हाम्रो रामकृष्ण ढकाल सर।
रामकृष्ण ढकाल। शिव परियार, प्रमोद खरेल।
सबैजना उत्तिकै हुनुहुन्छ, अब कसरी चुज गर्नु मैले?
गाह्रो छ यसमा,
एकदम
चुज गर्नुहुन्न यसमा। हस्, हुन्छ। Thank you so much आइदिनु भएको छ, तपाईँको आफ्नो लाइफको जर्नी, म्युजिकल जर्नीको धेरै कुराहरू सेयर गरिदिनु भएको छ, स्ट्रगलको कुरा, अचिभमेन्टको कुराहरू सेयर गरिदिनु भएको छ र अब तपाईँको जर्नी एकदमै फलोस् फुलोस्, राम्रो होस्, फ्रुटफुल होस्। तपाईँको आगामी दिनहरू गीत सङ्गीतमा एकदमै धेरै अचिभमेन्ट हासिल गर्नुहोस्, शुभकामना छ। हाम्रो तर्फबाट तपाईँलाई एउटा सिल्भर सिक्सको वार्म थेरापी ओइल, तपाईँ अब गीत गाउन कता कता जानुपर्छ होइन, शरीर दुख्यो भने, केही सड्क्यो मड्क्यो भने, कतै दुखाइ भयो भने तपाईँलाई हामीले सिल्भर सिक्सको वार्म ओइल प्रदान गरेका छौँ। यसले चाहिँ मजाले मसाज गर्नुहोला, यसले तपाईँलाई एकदमै धेरै आनन्द दिलाउनेछ।
Thank you so much यो अवसरको लागि हजुरलाई पनि। मेरो चाहिँ के अरे हजुरसँग बसेर कुरा गर्नु चाहिँ एकदमै सौभाग्यको कुरा हो, किनकि विकास लिम्बू भन्ने बित्तिकै मलाई चाहिँ ए म त सक्दिनँ होला,
मेरो नामै तपाईँले गलत भन्नु, विश्व लिम्बू।
ए सरी के अरे विश्व लिम्बू, सरी
तपाईँलाई बिर्सिने बानी रहेछ।
विश्व लिम्बू भन्ने बित्तिकै चाहिँ मलाई चाहिँ अल्ला मैले चाहिँ के चाहिँ भन्नु, म के कसरी कुरा गर्नु होइन, त्यो डर लाग्नु भन्दा पनि त्यो खै किन किन मलाई चाहिँ एकदमै के हुन्छ नि, अब हजुरसँग ठुलो मान्छे भन्दा पनि हजुरसँग कुरा चाहिँ म कसरी गर्नु चाहिँ भएको थियो।
म त्यस्तो डर लाग्दछु। ए, अलि ठुलै मान्छे जस्तो लाग्यो तपाईँलाई। ए ओके ओके,
अनि एकदमै फ्रेन्डली हुनुहुँदो रहेछ है सबै कुरामा चाहिँ एकदमै एकदम thank you so much त्यसको लागि चाहिँ
तपाईँलाई मैले कम्फर्टेबल गराएँ नि होइन, तपाईँले आफ्नो लाइफको सबै कुराहरू मजाले ओपनली मसँग सेयर गर्नुभयो।
एकदमै एकदमै
सायद मैले त्यो इन्भाइरोमेन्ट पनि तपाईँलाई दिलाएँ होला।
क्रिएट गरिदिनु भयो जस्तै।
तपाईँ राम्रो पनि बोल्नु हुँदो रहेछ, तपाईँ डराए पनि सानो आवाज भए पनि राम्रो मिलाएर बिस्तारै बोल्नु हुँदो रहेछ, राम्रो छ। उज्जवल भविष्यको शुभकामना। अनि यो वार्म थेरापी ओइललाई एकदम मजाले तपाईँले सदुपयोग गर्नुहोला,
Okay, thank you so much. अनि हजुरलाई पनि एकदमै धेरै धेरै धन्यवाद यो अवसरको लागि र भोइस अफ नेपाललाई पनि एकदमै धेरै धेरै धन्यवाद, किनकि भोइस अफ नेपालले गर्दाखेरि चाहिँ म हजुरसँग जोडिन पाएको छु है।
मेरो टिमलाई पनि। ए
अनि त्यसपछि हाम्रो
भोइस अफ नेपालले मात्रै होइन, हाम्रो विनय दादाको कारणले पनि तपाईँ मसँग जोडिनु भएको छ होइन।
हो एकदमै उहाँलाई पनि एकदमै धेरै धेरै
उहाँ मेरो एकदमै वान अफ my फेभरेट दाई होइन, दाईहरूमध्ये त्यो हिसाबले उहाँले हामीलाई कनेक्ट गराइदिनु भयो। योपालि मैले भोइसको ट्यालेन्टहरूसँग खासै धेरैसँग मैले कन्भर्सेसन गरेको छुइनँ।
एकदमै
मैले हाम्रो सागरसँग एउटा एपिसोड गरेको थिएँ, त्यसपछि तपाईँ नै हो।
हजुर हजुर
अब मेबी अब कोसँग हुन्छ थाहा छैन, let's see. तर म पनि लकी, तपाईँ पनि लकी, हामी सबै लकी होइन। तपाईँ राम्रो आफ्नो जीवनको धेरै महत्त्वपूर्ण एक्सपिरियन्सहरू रहेछ र त्यो कुराहरू सेयर गर्नुभयो, गजब लाग्यो मलाई त्यो।
एकदमै thank you so much फेरि पनि यो अवसरको लागि है, धेरै धेरै धन्यवाद।
साँच्चै नै भन्नुपर्दाखेरि चाहिँ कस्तो अघि यहाँ आउँदाखेरि पनि यस्तो डर लागिरहेको थियो कि मलाई, म त अब फर्किनु पनि नमिल्नु है, अब आउँछु भनेपछि फर्किनु पनि नमिल्नु, गाह्रो भइरहेको थियो।
हजुर।
जस यो सहजीकरण भनौँ न, यो इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भएको हजुरलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much. God bless you.
Thank you.
Thank you.